दिदी, यहाँ एउटा भिडियोमा के भनिदिनु होला, आज यहाँको फोहोर मैलाहरू देखेर चाहिँ बुढानिलकण्ठ मन्दिरको परिसरमा यहाँको व्यवस्थापन समिति लगायत यहाँको नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई सबभन्दा पहिला त thank you very much भन्न चाहन्छु, किन उहाँले हामीले पर्मिसन दिनुभएको छ सरसफाइ गर्नु। र हामीले यो ग्राउन्ड त सरसफाइ गऱ्यौँ, तर त्योभन्दा इम्पोर्टेन्ट मैले देखेँ भने यो दियो बत्तीहरू जलाउने ठाउँ छ नि, कालो कटकटेको रहेछ, त्यो चाहिँ हामीले सबै सफा गर्दैछौँ आज। कम्प्लिट चाहिँ हुन्छ हुँदैन थाहा भएन, किन हामी अर्को ठाउँ पनि जानु छ, तर भित्रको चाहिँ आज हामी कम्प्लिट गर्छौँ। जुन चाहिँ मन्दिरभित्र छ नि दियो चारैपट्टि, त्यो चाहिँ हामी कम्प्लिट गर्छौँ।
हजुर।
र मोस्ट इम्पोर्टेन्ट चाहिँ आज सानसानो बच्चाहरू पनि आउनु भएको छ हामीलाई सपोर्ट गर्नु, र हामीले उहाँलाई प्रमिस गरेको छौँ अब अर्कोचोटि हामी आउँदा चाहिँ उहाँलाई पनि एउटा टी सर्टहरू ल्याएर दिन्छु भनेर। र उनीहरूलाई पनि एउटा हामीले भोलि पर्सि उनीहरूलाई क्लासेसहरू पनि लिन्छु भविष्य बनाउनु।
ल, उनीहरू यो नानी बाबुहरूले चाहिँ यसरी सरसफाइ गरेको देख्दाखेरि उनीहरू चाहिँ कस्तो किसिमको चाहिँ उनीहरूको मानसिकता, उनीहरूको
नानी कस्तो लाग्यो भन? हो, खुसी लाग्यो, काम गर्नु मजा लाग्यो? तिमीलाई फेरि
यो बच्चाहरूको मानसिकतामा कस्तो चाहिँ उयो चेतना आउँछ होला त यो?
हो। यो बच्चाहरू हिजोसम्म यहाँनिर उक्लेर घुमेर बसिरहनु भएको थियो, तर आज उहाँले हामीले काम गरेर उहाँहरू काम गर्नु आउनु भएको छ नि, यसले हामीले के बताउँछ भने बच्चाहरूलाई हामी सानैदेखि जिम्मेवारी सिकाइरहेको छु कि यो सबैको जिम्मेवारी हो मन्दिर सफा राख्ने, ठुलोको मात्रै होइन।
उनीहरूले केही न केही त यहाँबाट सिकिरहेछ, शिक्षा पाइरहेछ।
डेफिनेटली उहाँ यति एक्साइटेड हुनुभएको छ, उहाँहरू हामीभन्दा अगाडि अगाडि सरेर काम गरिरहनु भएको छ।
एकदम खुसी हुनु,
हामीले श्रम संस्कृति पार्टीको उद्देश्य नै यही हो, श्रमदान। सबैले आज उनीहरूको छुट्टीको दिन हो, 1 घन्टा होस् या आधी घन्टा उहाँले पनि श्रमदान दिएको।
श्रम गर्ने संस्कार बसाउनुपर्छ भन्ने motive हो।
Yes, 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 thank you so much.
ल हस्, धन्यवाद दिदी। र यसरी बच्चाहरूले पनि हामीले गरेको श्रम देखेर चाहिँ उहाँहरूले पनि श्रम गरिरहनु भएको छ, सरसफाइ गर्नुपर्छ भन्ने खालको एउटा चेतनाको विकास भइरहेछ साथीहरू। चेतनाको विकास बिना
तान्नु न उहाँ त
चाहिँ देश विकास हुन असम्भव छ साथीहरू। ल सबैजनाले श्रम गरौँ। जानुहुन्छ? हस् ल सर। ल उहाँ चाहिँ बिदा हुनुभयो, टाढोबाट आउनु भएको रहेछ, सोलुतिरबाट। त्यस कारणले गर्दाखेरि ल अब हामी यहाँ निरन्तर यसरी छौँ। ल यो प्यालालाई यसरी टिलिक्क अहिले टिलिक्क टल्किरह।
भाइ के भन्दैछ अरे? सुन्नु के भन्दैछ यो बच्चाले? सुन्नु के भनेको सुन्नु त।
ल के भन्नुभयो?
तपाईँ त कति राम्रो हुन्छ आन्टी अङ्कलहरू त हामीलाई सरसफाइ गर्न कस्तो मन लाग्यो।
काम गर्नु कति मन पर्यो अरे होइन?
है
पैसा कसले दियो बेटा?
ल नानीहरू पनि यस्तो किसिमको चाहिँ चेतनाको विकास भइरहेछ।
अङ्कलले पैसा दियो उनीहरूलाई श्रम गरेको देखेर
वा श्रम गर्यो भने पैसा पनि पाइन्छ, सम्मान पनि पाइन्छ, इज्जत पनि पाइन्छ।
इज्जत पनि पाएछ है।
ल बाबुहरूको जय माटो, जय देश, जय हर्कबहादुर।
जय माटो, जय हर्क साम्पाङ।
जय माटो।
ल thank you so much. यसरी साथीभाइहरूलाई पनि सरसफाइ गर्नुपर्छ, फोहोर मैला गर्नु हुँदैन भन्नुपर्छ है। ल हस् है, यसो डस्टबिनमा मात्रै फाल्ने प्लास्टिकहरू, खानेकुराहरूको खोलहरू है। Okay, thank you so much. ल हेर्दा हेर्दै कति टिलिक्क भइसक्यो हेर्नु त। ल अघि कालो त्यो किटको जस्तो थियो, अहिले चाहिँ तपाईँको पित्तल निस्क्यो।
टल्काइसक्यौँ ल, हेर्नु हामी सब ठाउँ पुग्छौँ सफाइ गर्न।
आज हाम्रो यता किर्तिपुरमा नि श्रमदान भइरहेछ।
है।
शनिबार चाहिँ देशव्यापी रूपमा श्रमदान हुन्छ विशेष गरेर, जस अन्तर्गत आज हाम्रो एउटा टोली चाहिँ बुढानिलकण्ठ परिसरमा छ, होइन त दिदी?
हजुर हजुर।
ल उहाँहरू एकदम नियमित श्रमदाता पनि हुनुहुन्छ। ल यसरी सबैजना चाहिँ श्रम गर्नलाई सरसफाइमा जोडिनु भएको छ साथीहरू। ल सबैको जय होस्, जय श्रम। ल जय श्रम।
जय श्रम।
ल यसरी सबैजनालाई यसरी एउटा चेतनाको विकास पनि भइरहेछ। श्रमदान मात्र होइन, यो चाहिँ एउटा पब्लिक रूपमा यसरी हामीले सामाजिक सेवाको कामहरू गऱ्यौँ भने चाहिँ एउटा चेतनाको विकास पनि हुन्छ साथीहरू। ल सबैको जय होस्। ल यसरी हाम्रो दिदीले नि सरसफाइ गर्दै हुनुहुन्छ।
यिनीहरूलाई पनि सानो सानो टी सर्ट ल्याएर दिनुपर्छ अब next time।
Okay, we will arrange. ल साथीहरू, अहिले चाहिँ यहाँ बुढानिलकण्ठ मन्दिर भित्र यो सरसफाइ कार्यक्रम भइरहेछ। यो बत्ती बाल्ने दियोलाई चाहिँ टिलिक्कै टल्काउने काम गरिरहनु भएको छ। हाम्रो श्रमदाताज्यूहरू यसरी नियमित श्रमदान गर्नुहुन्छ। आज चाहिँ विशेष गरेर श्रमबार पनि हो। शनिबार श्रम संस्कृति पार्टीले चाहिँ श्रमबारको घोषणा गरिसकेको जस्तै हो साथीहरू। प्रत्येक शनिबार चाहिँ श्रमदान हुन्छ। ल फोहोर मैला सङ्कलन भइरहेछ। फोहोर मैला कति रहेछ दिदी?
टन्नै रहेछ भाइ,
टन्नै रहेछ है?
त्यहाँ सफा गरौँ न।
होइन, हामीले यो प्लास्टिक नकुहिने चिजहरू मात्रै टिप्ने भन्ने आज। ल यसरी फोहोर मैला सङ्कलन भइरहेछ। ल हाम्रो यो बुढानिलकण्ठ मन्दिर परिसरमा आज शनिबारको दिन प्रत्येक शनिबार श्रमदान हुन्छ, जस अन्तर्गत आज बुढानिलकण्ठ नगरपालिकामा पनि छ, उता किर्तिपुरमा पनि सरसफाइ भइरहेछ र प्रत्येक ठाउँमा नेपालभरि सरसफाइ भइरहेछ आज। ल सरसफाइ अनि श्रमदान भनौँ, श्रमदानमा जे जे काम पर्छ त्यही त्यहीको आज देशव्यापी रूपमा भइरहेछ। ल नियमित। ल साथीहरू, अब बुढानिलकण्ठ मन्दिर वरिपरि हाम्रो श्रम संस्कृतिको तर्फबाट हामीले नियमित श्रमदान अनुसार प्रत्येक शनिबार चाहिँ यसरी फोहोर मैलादेखि लिएर सबै कुराहरू श्रमदान सुरु गरियो। ल श्रमदानबाट हाम्रो फोहोर मैला सङ्कलन गर्ने काम हाम्रो सुरु भइसक्यो साथीहरू। ल सरले धमाधम दिने हुनुहुन्छ। ल ल नमस्ते। ल हाम्रो केन्द्रीयको टिम साथीहरू नि सुरु भइसक्यो, आइपुग्नु भयो।
गुड गुड गुड, बोलो बोलो गर, भेरी गुड। भन भन, राम्रो छ राम्रो छ, भन। जाऊ, नो वरी नो वरी, भन भन,
ल भनिहाल। ल ल, जस्तो तिमी एक्लै गाउँछौ नि त्यस्तै।
कस्तो राम्रो आइरहेछ, राम्रो भइरहेछ
ल
राम्रो राम्रो भन भन, राम्रो भन।
हो, गुड।
यादव सरकार
ल ल ताली, गुड जब।
ल ल पक्नु ल, यो सबै स्पोन्सरको नाम देखाउनुपर्छ के हाम्रो चाहिँ यो है। यो बाबा उता म त्यो पर राखेको छ, नजिकबाट देखाइदिनु ल। ए बाबाहरू अलिकति पर ल है। ल ल नमस्ते, जय श्रमदान, जय माटो, जय मातृभूमि, जय हर्क साम्पाङ है। आज चाहिँ मैले केही टी सर्टहरू 20-30 30वटा लिएर आएको थिएँ होइन। यो हाम्रो हर्क साम्पाङ मेयरज्यूको यो श्रम अभियानमा, अध्यक्षज्यूको श्रम अभियानमा देश विदेशबाट धेरै सहयोगहरू आइरहेछ र यो सहयोग मध्ये चाहिँ हाम्रो बहिनी जीवनी थेबे लिम्बू र सुरेन थापा मगर है त, उहाँहरू चाहिँ फ्रम युकेबाट चाहिँ उहाँहरूले चाहिँ के अरे 90वटा टी सर्ट छपाउनु लगाउनु भएको थियो हामीलाई। त्यो चाहिँ मैले लिएर यहाँ आज चाहिँ भाइलाई हस्तान्तरण गर्दैछु है। ल
हजुरको नाम उहाँ हाम्रो सरको नाम सुरज राई।
भाइको नाम चाहिँ सुरज राई, सुरज राई, सुरज राई भाइलाई हस्तान्तरण गर्दैछु है। यहाँ चाहिँ यहाँ
श्रमदानको टी सर्ट दिनुहुँदैछ उहाँ श्रमदानमा आजदेखि लाग्नुहुँदैछ, अथवा हामी पहिलेदेखि नै हो र उहाँलाई चाहिँ आज हस्तान्तरण गऱ्यौँ।
हजुर हजुर ल उहाँ स्पोन्सर गर्नुहुने हाम्रो जीवनी थेबे लिम्बू र हाम्रो सुरेन थापा मगर बहिनी ज्वाइँलाई हामी सम्पूर्ण श्रम संस्कृति पार्टीबाट तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ र यसरी आफूले दुःख गरेर कमाएको एक मुठी जोडेर हाम्रो श्रम संस्कृति पार्टीको लागि योगदान गर्नुभएकोमा एकदमै हामी आभारी छौँ र यसरी नै सबैजनाले देश विदेशमा छरेर रहनुभएको आफन्त दाजुभाइ तथा दिदीबहिनीहरूले टी सर्टको लागि पनि स्पोन्सर गर्नुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। मेरो नाम चाहिँ रेणु साम्पाङ, श्रमदाता है त। ल हस् त, धन्यवाद। ल ल जय माटो, जय मातृभूमि है।
जय माटो।
ल।